नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। दार्जीलिङ क्षेत्रमा दुइ दिनको अवधि दुईवटा भिन्न भिन्नै नाबालिग दुष्कर्ममा 4 जना आरोपी पक्राउ। सिलगढीको इस्टर्न बाइपासबाट 3 जना भूमाफियाहरू पक्राउ। भारतीय उत्कृष्ट खेलाडीहरूको सूचीमा 2 जना गोर्खे खेलाडी सामेल। अब समाचार विस्तारमा। दार्जीलिङ क्षेत्रमा दुइ दिनको अवधिमा दुईजना नाबालिगमाथि भएको अमानवीय दुष्कर्मको घटनाले अधिकांश अभिभावकहरूको चिन्ता बढ्न थालेको देखिन्छ। दार्जीलिङ महिला पुलिस एकाई अनि पुलबजार थानामा अलग-अलग दुईवटा दुष्कर्मको घटना प्रकाशमा आएको छ।
घटनाक्रम अनुसार दार्जीलिङको पुलबजार पुलिस थाना क्षेत्रमा 16 वर्षीय नाबालिगमाथि सामूहिक दुष्कर्म गरेको छ भने दार्जीलिङ सदर पुलिस क्षेत्रमा एकजना 49 वर्षीय व्यक्तिले 3 वर्षीय बालिकामाथि दुष्कर्म गरेको घटना अघि आएको छ। दुष्कर्मको आरोपमा पुलबजार पुलिसले 4 आरोपी क्रमैले लाकु सुब्बा, वाङदी तामाङ, कमल मोथे र ब्रिजेश मोथेलाई पक्राउ गरेर दार्जीलिङ जिल्लाको विशेष अदालतमा पेश गरेपछि अदालतले तिनीहरूलाई 14 दिनको न्यायिक हिरासतमा राख्ने निर्देश दिएको छ। यसैगरी 3 वर्षीय बालिकामाथि दुष्कर्म गर्ने आरोपी रामाशंकर शाहलाई पनि अदालतले 14 दिनकै न्यायिक हिरासतमा राख्ने निर्देश दिएको दार्जीलिङ जिल्ला अदालतका पब्लिक प्रोसिक्युटर प्रणय राईले जानकारी दिएका छन्। तिनले बताएअनुसार 3 वर्षीय बालिकासित दुष्कर्म गरेको आरोपमा दार्जीलिङ पुलिसले 49 वर्षीय रामाशंकर शाह नामक व्यक्तिलाई पक्राउ गरेको थियो। हिजो साँझपख आफ्नो दोकान नजिकै बस्ने 3 वर्षीय बालिकामाथि दुष्कर्म गरेर घटना सार्वजनिक हुन साथ स्थानीय बासिन्दाहरूले उत्तेजित बनेर आरोपीलाई कठोरभन्दा कठोर सजाय दिने माग गरे। पीपी राईले बताएअनुसार दार्जीलिङमा 2 दिनको अवधिमा दुईजना नाबालिगमाथि दुष्कर्मको घटना भएको छ। यसबारे पुलिसले जाँच सुरु गरेको छ भने बालिका द्वयको स्वास्थ्य जाँच पनि भइसकेको छ। अब यी आरोपीहरू विरुद्ध चार्जसिट फाइल भएपछि सम्भवतः 30 दिनभित्र यसमाथि ठोस निर्णय गर्ने लक्ष्य राखिएको छ। पक्रा पर्ने यी 5जना आरोपीहरू विरुद्ध पोस्को धारा 6 अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
ये 3 दिन का अंतराल में ये एक तो बहुत शर्मिंदा एक तो घटना हुआ है। एक तो Pul Bazar PS case number 27 of 18 corresponding to special case 14 of 18 में 4 लोग व्यक्ति लाकू सुब्बा, वांगदी तामाङ, कमल मोथे एंड ब्रिजेश मोथे को हिरासत में लिया है। उनका अपराध ये था कि एक तो 16 वर्ष का नाबालिग को एक तो वो पुल बाजार PS के एरिया में वो लोग एक तो बलात्कार किया था, इसलिए वो लोग अभी जुडिशियल कस्टडी में है फॉर 14 डेज। और दूसरा ये जो women's PS case number 8 of 18 में corresponding to special case 14 of 18 में श्री रामाशंकर शाह ने कल 4:30 बजे एक नाबालिका 3 वर्ष का नाबालिका को उसने बलात्कार किया है और उसका विरुद्ध में धारा 6 of Protection of Children from Sexual Offences Act of 2012 में उसका अरेस्ट हुआ है और उसको has been taken into judicial custody.
अर्कोतिर सिलगढीको भूमाफियाहरूमाथि पुलिस प्रशासनले कठोर कारवाही सुरु गरेको देखा परेको छ। यहाँको इष्टर्न बाइपास इलाकाबाट सोमबार सिलगढ़ी मेट्रोपोलिटन पुलिसको आसिघर थाना पुलिसले 3 जना भूमाफियालाई पक्राउ गरेको छ।
पक्रा पर्ने भूमाफियाहरूमा पार्थ राई, अनिल राई र तपन सिंह सामेल छन्। पुलिस सूत्रले दिएको जानकारी अनुसार पार्थ राईमाथि 36 नम्बर वार्डमा घर दखल गरेको अनि 20 लाख रुपियाँ घुस लिएको आरोप रहेको छ। पुलिसले तिनलाई धेरै दिन अघिदेखि खोजी गरेको भए तापनि सोमबार इस्टर्न बाइपास इलाकाबाट एउटा गोप्य सूचनाको आधारमा पक्राउ गर्न सफल भएको छ। पक्रा पर्ने आरोपीहरूलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गर्ने भएको छ। स्मरण रहोस्, मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा नै यो कारवाही सुरु गरिएको हो भने प्रत्येक थानाहरूलाई भूमाफियाहरूको सूची तयार गर्ने निर्देश दिएको छ। आसिघर पुलिस बाहेक प्रधाननगर, भक्तिनगर, एनजीपी, मतिगढा आदि क्षेत्रका भूमाफियाहरूलाई समेत पक्राउ गरिसकेको छ।
जलपाइगढीको धुपगढ़ी ब्लक अन्तर्गत कारबाला चिया बगानका 15 जना श्रमिकहरूको अनि नगरकट्टा ब्लकको बामनडाङ्गी चिया बगानमा 6वटा घर आइतबार राति हात्तीले भत्काइदिएको छ। तथापि उक्त हात्तीको आक्रमणमा कसैलाई पनि चोटपटक नलागेको बताइएको छ।
यसरी नै एकै रातमा धुपगढी ब्लक र नगरकटा ब्लकको क्षेत्रहरूमा हात्तीले 21वटा घर भत्काइदिएको छ भने गत 2 दिनभित्रमा उक्त क्षेत्रमै हात्तीले मोठ 40वटा घर भत्काइदिएको बताइएको छ।
प्राप्त जानकारी अनुसार आइतबार राति रेती जंगलबाट निस्केको हात्तीले कारबोला चिया बगानमा पसेर गाउँलेहरूको घर भत्काइदिएको तथा गोरुमारा जंगलको हात्तीहरू वामनडाङ्गा चियाबारीको गाउँहरूभित्र पसेर अबेर राति घरहरू भत्काइदिएको बताइएको छ।
पुलिसले गोप्य सूचनाका आधारमा 3 जना चोरलाई पक्राउ गरेको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थाना पुलिसले सादा पोसाक लगाएर आइतबार राति उक्त 3 जना चोरलाई पक्राउ गर्न सफल भएको बताइएको छ।
उक्त पक्रा पर्ने आरोपीहरूबाट पुलिसले 13 वटा चोरेको मोबाइल, एउटा ल्यापटप, एउटा क्यामेरा आदि सामग्रीहरू जफत गरेको छ। प्राप्त जानकारी अनुसार आइतबार राति सिलगढी मेट्रोपोलिटनको प्रधान नगर थाना पुलिसले गोप्य सुइँको पाएर दार्जीलिङ मोड संलग्न क्षेत्रबाट तिनीहरूलाई पक्राउ गरेको बताएको छ। उक्त चोरहरू चोरी गरेको सामग्रीहरू बिक्री गर्ने उद्देश्यले त्यहाँ गएको पुलिसले सुइँको पाएर छापामारी अभियान चलाएर चोरी भएको सामग्रीहरूसँगै ती युवकहरूलाई पक्राउ गरेको पुलिस सूत्रले जनाएको छ।
Vision eye care, Bagdogra top eye अस्पताल अनि दार्जिलिङ इनिसिएटिभको संयुक्त आयोजनामा मिरिक कृष्णनगर क्लबमा आइतबार निशुल्क आँखा जाँच शिविरको आयोजना गरियो। ग्रामीण क्षेत्रमा बसोबासो गर्ने सबै आँखा सम्बन्धी रोगीहरूलाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले उक्त जाँच शिविरको आयोजना गरिएको थियो।
शिविरमा आँखा सम्बन्धी रोगीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने धेरैजनाको आँखाको शल्यक्रिया गरिनुपर्ने अवस्थामा रहेका रोगीहरूको जाँच शिविरमा भिजन I care सेन्टरबाट वरिष्ठ डाक्टर पोलिका लामा, डाक्टर सी सिकदार लगायत रोग विशेषज्ञहरू उपस्थित भएर रोगीहरूलाई निशुल्क रूपमा स्वास्थ्य जाँच गर्नको साथै औषधिहरू पनि वितरण गरियो। Vision Eye Care Bagdogra Top Eye हस्पिटलका प्रबन्धक निर्देशक पासाङ डोल्मा योल्मोले बताएअनुसार शिविरमा आँखा सम्बन्धी रोगीहरू विशेष गरेर युवा युवतीहरूमा आज आँखा सम्बन्धी धेरै संक्रमणहरू देखा परिरहेको छ। यसको मुख्य कारण मोबाइल फोनको प्रयोग अनि घन्टौसम्म लाइट स्क्रिनमा हेरेर प्रयोग गर्ने हुँदा आँखा कमजोर हुन्छ। यसको लागि सावधानी अपनाउनु जरुरी रहेको पनि तिनले बताइन्। शिविरमा धेरैजनाको मोतियाबिन्दुको समस्या लगायत अन्य चिकित्सा उपचार गरेपछि शल्यक्रिया गर्न परे सेन्टरले सुलभ मूल्यमा नै गर्ने तिनले जानकारी गराएकी छन्।
हामी भिजन I care hospital बागडोग्राको हो है। हामीहरू यहाँनिर मिरिकमा चाहिँ सबै के भन्छ जो उहाँहरूले अहिलेसम्म I checkup गर्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ फ्री I checkup गर्न चाहिँ हामी आएका हौँ। त्यो मात्र होइन, दबाईहरू पनि हामी निःशुल्क दिइरहेको छौँ होइन, चस्माहरू पनि हामीले कम्तीभन्दा कम्ती रेटमा दिइरहेको छौँ। अनि यदि कसैको आँखाको त्यो करेक्सन के त त्यो रिफ्र्याक्सन मात्रै नभएर उहाँहरूको कुनै बिमारी छ, जस्तै कुनै चाहिँको आँखा चिलाउनेहरू भयो या त अब मोतीबिन्दु भयो, उहाँहरूलाई कसरी चाहिँ अब नेक्स्ट स्टेप गर्नुपर्ने, के गरेर जाति हुन्छ, कि त सर्जरी गरेर जाति हुन्छ कि त दबाई लगाएर जाति हुन्छ, त्यो सबैमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ के भन्छ अवेरनेस बढाउँदैछौँ होइन।
सोमबारदेखि राज्यव्यापी सुरु भएको सडक सुरक्षा सप्ताह अन्तर्गत सोमबार कालिम्पोङ जिल्लामा पनि आरम्भ भएको छ। यस दिन कालिम्पोङ जिल्ला ट्राफिक पुलिसको तत्परतामा बाइक र्यालीद्वारा चालक समुदाय अनि सर्वसाधारणलाई सडक सुरक्षा विषयमा सचेत गराउँदै यस सप्ताहव्यापी सचेतना अभियान सुरु गरिएको थियो।
कालेबुङ डम्बर चौकबाट सुरु गरिएको उक्त ट्राफिक सचेतना बाइक र्याली यस दिन कालिम्पोङदेखि रम्फूतर्फ प्रस्थान गरेको थियो। सेफ ड्राइभ सेभ लाइफको लक्ष्य लिएर यस दिन डम्बर चौकमा आयोजित अभियानको सुरुवाती कार्यक्रम अवधि ट्राफिक सुरक्षालाई नै लिएर हस्ताक्षर अभियान पनि गरिएको थियो। कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा कालिम्पोङका विद्यार्थीहरूले प्लाकार्ड लिएर ट्राफिक सचेतना सन्देशहरू दिएका थिए। कालिम्पोङ जिल्ला अतिरिक्त जिल्लापाल पानीकर हरिशङ्कर मुख्य अतिथिको रूपमा कार्यक्रममा डिपिएलओ प्रितम लिम्बू, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्व खातुन, सेनामा CMP commandant traffic DSP Azharuddin Khan, अतिरिक्त जिल्लापाल ज्योति घोष, रोटरी क्लबका अध्यक्ष तपन प्रधान, सामाजिक कार्यकर्ता ज्योति कार्की, चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङ लगायत अन्य उपस्थिति रहेको थियो भने उपस्थित अतिथिहरूले हरियो झण्डा हल्लाएर सचेतना बाइक र्यालीलाई प्रस्थान गराए। बाइक र्यालीमा ट्राफिक पुलिस, भारतीय सेना पुलिस अनि नागरिक समाजका बाइकर्सहरूले भाग लिएका थिए।
As you know, India has the largest number of road accidents in the world. We lose many people to careless driving, drunk driving, and reckless driving. And it is our initiative of the state government under the inspiration of our respected Chief Minister that we have started the Safe Drive, Save Life. And we have seen a drastic reduction in the road accidents in the state, and that is particularly due to the enforcement also, as well as the awareness this particular program has generated.
आज Safe Drive Save Life campaign रोड सेफ्टीको माथि आज साप्ताहिक कार्यक्रम आजदेखि हाम्रो सुरु हुँदैछ। यस कार्यक्रम हाम्रो जिल्लाव्यापी नै हुँदैछ। यो होइन कि आज पुलिस डिपार्टमेन्टले मात्रै मनाएको होइन, हाम्रा सिभिल एडमिनिस्ट्रेसन डिएम साहबको तर्फबाट पनि हाम्रो आज रिप्रेजेन्टेटिभहरू आउनु भएको छ, जस्तो आरटिओ सर ज्योति घोष सर आउनु भएको छ, यहाँनिर प्रितम लिम्बू सर आउनु भएको छ। उहाँहरू पनि जिल्लाको तर्फबाट नै उहाँहरू पनि रिप्रेजेन्ट गर्नुहुँदैछ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। हिमाली राज्य सिक्किमले 10औं नर्थ इस्ट राइडर्स मिट आगामी 26 देखि 28 अक्टोबरसम्म आयोजना गर्ने भएको छ। यो विशेष कार्यक्रम केवल रोयल इनफिल्ड राइडर्सहरूको निम्ति हुनेछ। सिक्किममा पहिलोपल्ट यस प्रकारको बाइकिङ कार्यक्रम हुन गइरहेको आयोजक सूत्रले जानकारी गराएको छ।
उक्त 3 दिने बाइकर मिट दक्षिण सिक्किमको राभाङलामा हुने आयोजना ओपन रोड वान्डरका अध्यक्ष नरेश छेत्रीले दिएका छन्। 3 दिने कार्यक्रममा राभाङलाको सुन्दर सडक हुँदै दक्षिण सिक्किमको नदी किनारका गाउँहरूमा बाइकरहरूले आफ्नो प्रदर्शन देखाउनेछन्। उक्त कार्यक्रम आयोजना गर्नको निम्ति ओपन रोड वान्डर्सलाई सिक्किम राइडर्स क्लब र अन्य क्लबहरूले सहयोग गरिरहेको छ। आयोजकको भनाइ अनुसार यो कार्यक्रमले सिक्किमको सुन्दरताको प्रदर्शनी र पर्यटकहरूलाई प्रोत्साहन हुनेछ। यो कार्यक्रम राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको 1000 भन्दा अधिक बाइकरहरूको जमघट हुने भएको छ।
From KNP, he discovered. These butterflies, they are there in Himachal and some Himachal it is there and Uttarakhand also. So they are there right now. But in Sikkim, almost after 19-20 years, he discovered that one. That photograph also already it is there in our newspapers. This is a very good achievement. Then for its preservation, definitely we'll see to it. Whatever habitat has to be developed in that particular area, at least in that particular pocket, definitely we'll try to provide that pocket or habitat improvement ko lagi ke ke garnu parne, definitely we'll take up from the department side.
Because this thing will be streaming all over the Northeast and Pan-India. So they will not be understanding Nepali. That is why we were thinking we'll do this in English today. I believe you'll understand our problem. Right, we are gathered here to tell you all about the Northeast Riders Meet. So this year, 2018, Open Road Wanderers Motorcycle Club of Sikkim. That is our club, Open Road Wanderers Motorcycle Club of Sikkim. We won the bid last year in Arunachal Pradesh to host the Northeast Riders Meet 2018.
अर्कोतिर मादारीहाट वीरपाडा खण्ड अधीनस्थ रहेको डिमडिमा चियाबारी स्थित कम्युनिटी हलमा पश्चिम बङ्गाल खेत मजदुर समितिको एउटा सभा प्रसिद्ध समाजसेवी अनुराधा तलवारको उपस्थितिमा सम्पन्न भयो। उक्त सभामा डुवर्स भेगका प्राय 29 जना भन्दा अधिक चियाबारीका श्रमिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
सुप्रिम कोर्टको निर्देश अनुरूप विभिन्न चियाबारीहरूको प्राय बकाया राशि पाउने फारमहरू कति जम्मा भएको अनि आजसम्म कुन कुन चियाबारीहरूले यी सुविधाहरू पाए भन्ने बारे समाजसेवी अनुराधा तलवारले जानकारी लिइन्। यसबाहेक टी बोर्डले दिएको बकाया राशि विरुद्ध राज्य सरकारले अमान्य गर्दै सुप्रिम कोर्टमा हल्फाना दिएकोमा अनुराधा तलवारले समालोचना गरिन्। तिनले टी बोर्डको आँकडालाई असामान्य गर्नु हास्यास्पद कुरा रहेको बताउँदै अदालतले यसबारे उचित सुनवाई गर्नेछ भनी बताइन्।
आज की बैठक में हम लोगों ने सुप्रीम कोर्ट की जो राय है वो कितना कार्यकर हो रहा है, कितना ठीक ठाक से चल रहा है, उसके बारे में बातचीत की। तो हर बगान ने रिपोर्टिंग की और कोर्ट केस में क्या क्या हुआ है उसके बारे में भी हमने बताया। तो कोर्ट केस में बेसिकली अभी तक जो हमको संवाद मिला है सब बगानों से, हर बगान में फॉर्म फिलअप करने की।
मिरिक पुलिसको आयोजनामा सोमबार सेफ ड्राइभ सेफ लाइफको नाराको साथमा एउटा सचेतना र्याली निकालियो। र्यालीमा मिरिकका विभिन्न विद्यालयका विद्यार्थी, चालकवर्ग अनि पुलिसकर्मीहरूको व्यापक उपस्थिति देखियो।
मिरिकको बाइपास रोडदेखि सुरु भएको सचेतना र्यालीले मिरिक बजारको परिक्रमा गर्दै यहाँको कृष्णनगरमा पुगेपछि सचेतना कार्यक्रममा परिणत भयो। उक्त कार्यक्रममा मिरिक महकुमा शासक अश्विनी कुमार राय, एसडिपिओ अनुपम सिंह, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक थाना प्रभारी सुजित लामा, ट्राफिक ओसी विकास चामलिङ आदिले ट्राफिक नियमबारे विस्तृत जानकारी गराउँदै ट्राफिक नियमहरूबारे विस्तृत रूपमा जानकारी गराउँदै सबैलाई यसको पालन गरिदिने आह्वान पनि गरे।
सरकारी स्कुलका शिक्षकहरूले विद्यार्थीहरूलाई ट्युसन पढाउनु पाउनु पर्ने अथवा कुनै पनि कोचिङ सेन्टर खोलेर नानीहरूलाई पढाउनु पर्ने माग गर्दै सोमबार सिलगढीमा अभिभावकहरूले एउटा विराट र्याली निकाले।
प्राप्त जानकारी अनुसार सिलगढीका विभिन्न निजी स्कुलको छात्र छात्राहरूको अभिभावकहरूले सिलगढीमा सोमबार दिउँसो स्कुलका शिक्षकहरूले नै नानीहरूलाई ट्युसन पढाउनु पाउनुपर्ने नत्र शिक्षकहरूले कुनै कोचिङ सेन्टरको व्यवस्था गर्नुपर्ने माग गर्दै अभिभावकहरूले एउटा र्याली निकाले। उक्त र्याली सिलगढीको बाघाजतिन पार्कबाट सुरु गरेर कलेजपाडाको सिलगढी शिक्षा जिल्लाको विद्यालय परिदर्शक कार्यालय परिसरमा पुगेर अभिभावकहरूले आफ्नो मागबारे जानकारी गराउँदै एउटा ज्ञापन पनि चढाए। अभिभावकहरूले उक्त माग दीर्घ दिनदेखि गर्दै आइरहेको तर पूरा नभएको अभियोग लगाएका छन्। उक्त माग चाँडो पूरा नभए आन्दोलनमा ओर्लिने अभिभावकहरूले चेतावनी दिएका छन्।
गोप्य सूत्रको आधारमा पुलिसले चोरी गरेको बाइकसहित दुईजना चोरलाई पक्राउ गरेको छ। जलपाइगढीको कोतवाली थाना पुलिसले आइतबार राति तिनीहरूलाई पक्राउ गरेको बताइएको छ।
प्राप्त जानकारी अनुसार पक्रा परेका आरोपीहरू सिलगढीका बासिन्दा हुन् भनी थाहा लागेको छ। जलपाइगढीको कोतवाली थाना पुलिसका ओसी शङ्कर दासको नेतृत्वमा पेट्रोलिङ गरिरहेको समय पुलिसले चोरी भएको दुईवटा मोटरसाइकल सहित दुईजनालाई पक्राउ गर्न सफल भएको छ। पक्रा पर्नेहरूमा 22 वर्षीय हलेन रजत बर्मन र 19 वर्षीय विकास दास सामेल छन्। कोतवाली थाना आइसी विश्वास राय सरकारले ती पक्रा परेका चोरहरूलाई विभिन्न मामिलाहरू लगाएर अदालतमा पेश गरिएको जनाएका छन्।
जैव विविधताको धनी सिक्किमको प्राकृतिक सुन्दरताको रङ्गहरूमा महत्त्वपूर्ण आकर्षणको रूपमा रहेको पुतलीको आकर्षण एउटा प्रमुख हो। 689 प्रजातिको पुतली पाइने सिक्किमको जैव विविधतामा थप एउटा प्रजातिको पुतली पुनः देखा परेको छ।
टिस्टा रङ्गित कोकिनार र उच्च हिमाली क्षेत्रहरूमा पाइने पुतलीहरूमध्ये लामो समयदेखि रेकर्डमा नआएको मेकिनोन्स सिल्भर स्पट पहिलोपल्ट पुनः आविष्कार भएको छ। वन विभागको बिट अफिसर तेन्जिङ डब्ल्यू भोटियाले कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जमा केएनपी उक्त पुतलीको फोटो खिच्न सफल बनेका छन्। विशेष रूपले हिमाचल प्रदेश, उत्तराखण्ड, पश्चिम र मध्य नेपालमा पाइने यो प्रजातिको पुतली अहिलेसम्म सिक्किममा रेकर्ड गरिएको थिएन। उत्तर सिक्किमको 4800 मिटरको उचाइमा 1891मा PWU मेकिनोनको नाममा चार्ल्स लायोनेल अगस्त डेनिक भेलीले नामाकरण गरेका थिए। यो प्रजाति हिमाचल प्रदेशको 3300 मिटर उचाइमा पाइन्छ। 1932 सालतिर यो पुतलीलाई दुर्लभ मानिएको थियो। त्यसपछि अहिलेसम्म भारत र नेपालमा कुनै पनि फोटोग्राफी रेकर्ड गरिएको छैन। लगभग 90 वर्षदेखि सिक्किमबाट यसको पुनः आविष्कार भएको छ। बिट अफिसर भोटियाले खिचेको फोटो पोथी पुतलीको रहेको छ। यो पुतलीको चिन्हित गर्नको निम्ति भोटियालाई विभिन्न पुतली विशेषज्ञहरूले सहयोग पुर्याएको थिए, जसमा बामोसका अध्यक्ष नवाङ ग्याछो भोटिया र पिटर सिमटेक मनसुन ज्योति गोगोई रहेका छन्। अर्कोतिर सिक्किम सरकारको वन पर्यावरण तथा वन्यप्राणी प्रबन्धन विभागका अतिरिक्त PCCF PS रावलले 90 वर्षदेखि सिक्किमबाट यो प्रजातिको पुतली पुनः आविष्कार गरिनु महत्त्वपूर्ण कुरा रहेको बताए। उनले उक्त केएनपी क्षेत्रमा यो पुतलीको प्रजाति भेटिनुले महत्त्वपूर्ण स्थान ओगटेको र यस क्षेत्रलाई संरक्षित गर्ने अनि यहाँको प्रजातिबारे अझ थप शोध गरेर प्रजातिको संरक्षणमाथि पहल गरिने बताए।
अर्कोतिर कलकत्ता प्रेस क्लबको 74औं स्थापना दिवसको उपलक्ष्यमा सोमबार कलकत्ता स्थित इस्ट बेङ्गाल खेल मैदानमा एउटा मैत्रिक फुटबल म्याचको आयोजना गरियो। कलकत्ता प्रेस क्लब बनाम भूतपूर्व राष्ट्रिय खेलाडीहरूमाझ खेलिएको फुटबल खेलमा 2-1 गोलले भूतपूर्व राष्ट्रिय खेलाडीहरूको टोलीले जित हासिल गर्यो।
विजयी टोलीको तर्फबाट पूर्व राष्ट्रिय खेलाडी सञ्जय माझी र मानस भट्टाचार्यले उत्कृष्ट गोल गरे भने प्रेस क्लबको तर्फबाट एकमात्र गोल देवाशिष सेन गुप्ताले गरे। फुटबल खेलको प्रमुख अतिथि जुट कर्पोरेसन अफ इन्डियाका प्रमुख प्रबन्धक केडीआर मूर्तिको बाहुलीबाट दुवै टोलीका खेलाडीहरूलाई ट्रफीहरू प्रदान गरियो।
अल इन्डिया फुटबल फेडरेसनले आफ्नो ताजा सूची जारी गरेर फुटबल खेलमा राम्रो प्रदर्शन गरेर फुटबलमा देशको नाम विश्वस्तरमा पुर्याउने वर्ष 2017 को सर्वोत्तम खेलाडीहरूको नाम सूची गरेको छ।
सर्वोत्तम खेलाडीहरूको उक्त जारी गरेको सूचीमा भारतीय दुईजना गोर्खा फुटबल खेलाडीहरू क्रमैले सुनिल छेत्री र अनिरुद्ध थापाको नाम सामेल रहेकोले तिनीहरूले भारतीय गोर्खाहरूको नाम उच्च पारेका छन्।
भारतीय राष्ट्रिय फुटबल टोलीका अधिनायक अनि विश्व स्तरका 100 भन्दा धेर प्रतियोगिताहरूमा भाग लिएर रेकर्ड कायम गरेका युवा खेलाडी सुनिल छेत्रीलाई वर्ष 2017 को सर्वश्रेष्ठ खेलाडीको रूपमा EIFF ले छनौट गरेको छ। यसैगरी अन्य देहरादूनका गोर्खा फुटबल खेलाडी अनिरुद्ध थापालाई इमर्जिङ प्लेयर अफ the इयरको रूपमा चयन गरिएको छ।
अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।